हेलो एन्ड नमस्ते, स्वागत छ नयाँ र मजेदारको भ्लगमा। राजस्थान भ्लग पर्दा म पर्वत जिल्ला आएको छु। जिल्ला आइसकेपछि अहिले म घुम्न र बिहे घरमा जाँदैछु। अब हेरौँ के हुन्छ, हेरौँ त। अब यो भ्लग चाहिँ नयाँ मोबाइलबाट हो। आज बल्ल भ्लग अब यो नयाँ मोबाइलबाट बनाउँछु भने हो। हेरौँ। बाँस काट्न आएको ठुला र म बाँस काट्न आएको बिहेको लागि। हेरौँ अब बाँस काट्नु आएको अरे। पानी परेहा भ्यू हेरौँ, पानी परेहा। बाँची हो, बाँच्नु रहेछ, बाँचियो बाँचियो। त्यहाँ हो, त्यहाँबाट हान्नु, तलबाट हान्नु अलि। यति लिएर जानु पर्यो। लिएर हिँडेको मामाको यहाँ जग्गाबाट गडाबाट हिँडी मकै लिएर ढोकैमा है। यस्तो बाटो स्या स्या है टाइट। हेरौँ यस्तो गरुङ्गो। यस्तो बाटोमा ल हेर्नु, ल हेर्नु है। यस्तो बाटोमा ल हेर्नु, ल हेर्नु है। एकछिन एकछिन एकछिन, यो के हो तपाईँलाई थाहा? गाइज, यो भनेको राता मकै। राता मकै भन्ने बित्तिकै किरण केसी दाइ सम्झिनु होला, होइन नि? यो भनेको साँच्चीकैको रातो मकै हो। यो भनेको पर्वत जिल्लामा पाइएको छ, पर्वत जिल्लाको ठुली पोखरीमा। यस्तो राम्रो रहेछ यो, होइन? मैले तिन चारवटा देखेको थिएँ, आज भर्खर देखेको हो क्या यो राता मकै के हो भनेर देखेको थिइनँ। त्यही पनि सहरमा बस्ने मान्छेलाई के थाहा राता मकै के हो। म त पहिलोपटक पर्वत जिल्ला आएको, पर्वत जिल्ला आउने बित्तिकै यो के रहेछ भनेर सोधेको, राता मकै रहेछ क्या। राता मकै भन्ने बित्तिकै किरण केसी दाई होइन नि फेरि।
तिम्रो मनको म मामा हुँ। उता कहानी नि कति मोटाइछन्? त भयङ्कर मोटाइछन् के। ए त सुमित्रालाई फोन नम्बर दिन्छु भनेर आउनु। ए सुमित्रा।